नमस्कार। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड एक्जाम जुन छ, सप्लिमेन्ट्री एक्जामिनेसन जुन ग्रेड वृद्धि एक्जामिनेसन 2081 सेट ए अन्तर्गतको एकाउन्टिङ फर लेबर भन्ने च्याप्टरबाट आज एउटा क्वेसन सल्भ गरेर देखाउनेवाला छु है। यो क्वेसन रहेको हुन्छ तपाईहरुलाई 18 को आईमा, प्राय यसमै आउँछ हैन। ल 18 को आईमा तपाईलाई यहाँ क्वेसन दिएको छ। हो, यो 18 I question मैले यहाँ सल्भ गरेर तपाईहरुलाई बुझाउनेवाला छु, जुन चाहिँ लेबरसँग रिलेटेड छ। अब मैले यहाँ क्वेसन नम्बर लेखिसकेको छु हैन, 18 को आई भनेर लेखेको छु। अब यो क्वेसन एकाउन्टिङ फर लेबरमा तपाईले के बुझ्नुपर्छ भन्दाखेरि तपाईहरुलाई दुईटा सिस्टम आउन सक्छ, एउटा टाइम रेट सिस्टम र अर्को piece rate system. Time rate system भनेको समयको अनुसारले ज्याला दिने र पिस रेट सिस्टम भनेको कामको आधारमा कति सामान उत्पादन गर्यो हैन, त्यो आउटपुट प्रोड्युस्ड या युनिट प्रोड्युसको आधारमा ज्याला दिनेलाई हामी भन्छौँ पिस रेट सिस्टम। दुईटामा कुनै पनि आउन सक्छ एक्जाममा है। अनि जुनसुकै क्वेसन दियोस् हामीले जुन सिस्टमबाट पनि गर्न मिल्छ, तर क्वेसनमा पिस रेटबाट गर भनेको छ भने पिस रेटबाट अनिवार्य गर्नैपर्छ। टाइम रेट सिस्टम भन्यो भने टाइम रेट सिस्टमबाट तपाईँले अनिवार्य क्वेसन गर्नैपर्छ, बुझ्नुभयो? अब यो सुरु गरौँ। यहाँ तपाईँलाई के भनेको छ क्वेसनमा हेर्नुहोस्, A worker received wages of 10,000 in a week of 5 working days भनेको एक हप्तामा त 7 दिन हुन्छ यहाँ, किनभने वो विकलाई फोकस गरेको छ, विकलाई। एक हप्तामा एकजना कामदारले, एउटा कामदारले 10,000 रुपियाँ ज्याला पाउँछ अरे कि 10,000 रुपियाँ ज्याला पाउँछ अरे है एक हप्तामा। अनि त्यो एक हप्तामा चाहिँ खास वर्किङ डेज काम गर्ने दिन कति रहेछ भन्दाखेरि काम गर्ने दिन है रहेछ 5 दिन। His working hour per day is 8 hours. उसको यो कामदारको चाहिँ एक दिनमा कति घन्टा काम गर्दो रहेछ भन्दाखेरि 8 घन्टा काम गर्दो रहेछ, बुझ्नुभयो? तपाईँलाई दुईटा इन्फर्मेसन दिएको छ है। ज्याला दिएछ यो क्वेसनमा, ज्याला दिएछ एक हप्ताको ज्याला कति रे कामदारको 10,000। उसले हप्तामा कति दिन काम गर्दो रहेछ? 5 दिन काम गर्दो रहेछ। र उसको ज्याला एक दिनको ज्याला सरी एक दिनमा उसले कति घन्टा काम गर्दो रहेछ भन्दाखेरि एक दिनमा उसले 8 घन्टा काम गर्दो रहेछ। यति हो कि तपाईँको। अब यहाँ मुनि के भनेको छ हेर्नुहोस्, वेज रेट रिक्वायर्डमा वेज रेट पर आवर। अब क्वेसनमा तपाईँलाई धेरै जस्तो क्वेसन हेर्नुभयो भने तपाईँलाई वेज रेट पर आवर क्वेसनमै दिन्थ्यो, तपाईँलाई टोटल वेजेस या wages for the month, wages for the week yeah total wages निकाल भनेर रिक्वायर्डमा दिन्थ्यो। तर यहाँ उल्टो दियो कि अर्कै दियो। यहाँ के दियो भन्दाखेरि एक घन्टाको ज्याला कति पर्छ त हो त्यो निकाल भनेर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ कि। आज यति हो, ट्विस्ट गरे अलिकति क्वेसनमा, अलिकति फरक गरे, तर सजिलो छ है एकदम। अब सुरु गरौँ। यहाँ तपाईँलाई वेज रेट पर आवर निकाल भन्ने बित्तिकै यहाँ पर आवर भन्ने बित्तिकै आवर भनेपछि पिससँग रिलेटेड कि टाइमसँग रिलेटेड भन्यो भने टाइमसँग रिलेटेड, समयसँग रिलेटेड हो नि। त्यही भएर यो क्वेसन गर्ने बेलामा यहाँ राम्रोको लागि के गर्नुहोस् भन्दाखेरि अन्डर लेख्नुहोस् अनि सिस्टमको नाम लेख्नुहोस्, अन्डर टाइम रेट सिस्टम भनेर लेख्नुहोस्। ल, अनि यहाँ लेख्ने फर्मुला। अब हाम्रो फर्मुला के छ भन्यो भने सिम्पल हाम्रो फर्मुला छ टोटल वेजेस इक्वल्स टु, हाम्रो फर्मुला छ टोटल आवर्स, ल टोटल आवर्स वर्क्ड या टोटल वर्किङ आवर्स लेखे नि हुन्छ, total hours worked into wage rate ल पर आवर। ठिक छ, हाम्रो फर्मुला यही हो। के को फर्मुला भन्यो भने टाइम रेट सिस्टममा टोटल वेजेस ज्यालाको फर्मुला। ठिक छ, तपाईँलाई थाहा छ भने। ल अब यो क्वेसनमा चाहिँ अब हामीलाई के के दिएको छ भन्यो भने टोटल वेजेस ज्याला दिएको छ 10,000। एक हप्ताको ज्याला कति? 10,000। हाम्रो यो क्वेसनले टाइमलाई फोकस गरिरहेछ, बढी फोकस गरिरहेछ हप्तालाई है। एक हप्ताको ज्याला कति रहेछ भन्दाखेरि एक हप्ताको ज्याला रहेछ 10,000। ल अब हामीले यहाँ लेख्नु पर्यो अर भनेर यहाँ टोटल वेजेसमा 10,000। धेरै जस्तो हामीले क्वेसनमा टोटल वेजेस निकाल्नुपर्ने हुन्थ्यो, तर यो क्वेसनमा टोटल वेजेस निकाल्ने होइन, उयो वेज रेट पर आवर निकाल्नुपर्छ है, थाहा छ अघि मैले भने। ल अर 10,000 लेख्ने इक्वल्स टु, अब टोटल आवर्स वर्क भनेको के हो भन्यो भने टोटल आवर्स वर्क भनेको कति घन्टा काम गर्यो भने के, ठिक छ। अब कति घन्टा काम गर्यो भन्नुको लागि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि कति घन्टा काम गर्यो भन्नको लागि हेर्नुहोस् त, अब यहाँ एक दिनमा 8 घन्टा काम गर्छ भनेको छ नि त, भनेपछि एक हप्तामा चाहिँ कति दिन काम गर्दो रहेछ? 5 वर्किङ डेज भनेको एक हप्तामा 7 दिन छ, 7 दिनमा 5 दिन काम गर्दो रहेछ। अनि एक दिनमा कति घन्टा काम गर्दो रहेछ? 8।
त्यही भएर 5 इन्टु 8 गर्नु पर्यो। टोटल आवर्स वर्कमा के गर्ने? 5 इन्टु 8 भनेपछि 5 8 जा 40। बुझ्नुभयो है? एक दिनमा 8 घन्टा काम गर्छ अनि एक हप्तामा कति दिन काम गर्दो रहेछ? 5 दिन काम गर्दो रहेछ। यो हाम्रो ज्याला निकाल्ने, ज्याला दिएको कतिको? 10,000 भनेको एक हप्ताको दिएको हो क्या। त्यही भएर यहाँ हप्तालाई फोकस गरेको छ, त्यही भएर 5 इन्टु 8 गरेको। अनि into wage rate hour per hour खोइ भन्यो भने क्वेसनमा दिएको छैन, यो हामीले निकाल्नुपर्छ। त्यही भएर लेख्ने into wage rate per hour भनेर लेख्ने, ठिक छ। अब यसलाई इक्वेसन जसरी गरौँ, 10,000 इक्वल्स टु 8 5 जा या 5 8 जा कति भयो? 40, होइन? 5 8 जा 40 इन्टु वेज रेट, ल वेज रेट पर आवर यो लेखौँ। अब यो त टेन, ए सरी, यो त 40 into wage rate per hour हो नि त। अब 40 इन्टु भने भएर यो 10,000 यहाँ लेख्ने, 10,000 डिभाइड बाई अनि यो 40 त कहाँ आउँछ? यहाँ मुनि आउँछ नि त, 40 गर्ने इक्वल्स टु वेज रेट, ल वेज रेट पर आवर भनेर लेख्ने। अब हिसाब गरौँ, 10,000 डिभाइड बाई 40 गर्ने हो, होइन? 10,000 डिभाइड बाई 10,000 डिभाइड बाई 40, यो गर्दा आउँछ 250। यहाँ कति आउँछ अरे? 250 equals to wage rate per hour लेख्ने। अब यसलाई यताउता चेन्ज गरौँ लेफ्ट र राइटमा, वेज रेट पर आवर लेख्ने, therefore wage rate per hour equals to यो 250 भनेको हाम्रो रुपिजमा हो, त्यही भएर रुपिज 250 भनेको एक घन्टाको ज्याला कति रुपियाँ रहेछ? 250। यही निकाल भनेको के तपाईँलाई क्वेसनमा, यहाँ हेर्नुहोस् है, यही निकाल भनेको छ नि त क्वेसनमा। यहाँ हेर्नुहोस्, वेज रेट पर आवर एक घन्टाको ज्याला कति रहेछ? 250। यही नै हो आन्सर। यो तपाईँले गर्नुभयो यसरी भन्यो भने तपाईँले 2 मार्क्स पाउने भयो एक्जाममा, ठिक छ। अब 2 मार्क्स भनेपछि तपाईँहरूले के याद गर्नुहोस् भन्दाखेरि एक्जाममा 2 इन्टु 2.4 भनेपछि 4.8 विदिन 4 मिनटमा तपाईँले यो सिद्धाउनु पर्यो 2 मार्क्सको क्वेसन, ठिक छ। तपाईँले राम्रोसँग टाइम व्यवस्थापन गर्नुभयो भने जाँचमा क्वेसन भ्याउनुहुन्छ। अझै राम्रोसँग व्यवस्थापन तपाईँले गर्न जान्नुभयो भने हिसाब सिधेपछि अलिकति 5-7 मिनट 8-10 मिनट भयो भने तपाईँले रिभिजन गर्न पनि टाइम भ्याउनुहुन्छ। यस्तो खालको पनि स्टुडेन्टहरूले गर्नुभएको छ, त्यही भएर तपाईँहरूलाई सेयर गरेको है त। ल आजको लागि यति नै। प्लिज मन परेमा लाइक गर्न, कमेन्ट गर्न र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यस्तै खालको युजफुल भिडियो ल्याउने नै छु। प्लिज धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। Thank you everyone. अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। Bye bye.